Hello everyone, welcome back to my new other vlogs from Malaysia Genting Highland. के छ मेरो साथीहरू? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो कस्तो भनौँ अब होइन, आज चाहिँ हल्का ठिक भएको छु। 3-4 दिन भयो होइन, खोकी लाग्ने, रुघा खोकी लाग्ने भएर। यतातिरको मौसम यस्तै छ, लास्टै चिसो छ क्या। अब जति आफ्नो ख्याल राख्दा पनि अब कतिखेर बिरामी हुन्छ थाहै हुँदैन। अब I think यस्तै यताको मौसम यस्तै छ कि आजभोलि त्यस्तै मौसम चलिरहेको होइन, थाहै भएन। जे होस् सबैजना बिरामी हुँदैछ, पालै पालो पालै पालो भइरहेछ यहाँ चाहिँ। त्यही रुघा खोकी अहिले पनि अलिअलि मात्रै कम भएको छ, अलिअलि छ। अनि यस्तो राम्रो राम्रो कन्टेन्टहरू मैले सोचेको थिएँ होइन, यसो भिडियो बनाउन जानु पर्ला भन्ने सोचेको। अनि ठ्याक्कै बिरामी भइदियो क्या, अनि बिरामी भएर जानै पाएन, गर्न नि पाएन। अब ठिक हुन्छ, बिस्तारै ठिक हुँदैछ। अब त्यसपछि चाहिँ राम्रो राम्रो खतरा खतरा भ्लग आउनेछ। हजुरहरूले सपोर्ट गरिदिनु होला होइन, 2000 सब्सक्राइब चाँडै पुऱ्याइदिनु होला। सपोर्ट तपाईँहरूको माया पुगेको छैन, अझै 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 धेरै माया गरिदिनु होला होइन। यदि नयाँ नयाँ जोड्नु भएको छ भने सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई यो ट्यापको भइदिए हुन्थ्यो जस्तो लाग्छ भने भन्नु होला। अनि यदि कहाँ कहाँ यतिकै हेर्दै हुनुहुन्छ एउटा कमेन्ट छोडिदिनु होला यहाँदेखि भनेर, ताकि मलाई पनि थाहा होस् यहाँदेखि हेर्दै हुनुहुन्छ भनेर। साथीहरू अब धेरै नबोलिकन अब टाइटलले थम्बनेल हेरेर थाहा पाउनु भइसकेको होला आजको भ्लग चाहिँ के रहेको छ भनेर। कपडा धुन जानुपर्ने होइन। अब हाम्रो यहाँ कम्पनीमा चाहिँ, हाम्रो यहाँ बस्ने रुममा, हाम्रो बस्ने होस्टेलमा, बिल्डिङमा चाहिँ हामीलाई कपडा धुने मेसिन छैन, दिएको छैन होइन। योभन्दा पहिला बसेको ठाउँमा चाहिँ थियो, अहिले यहाँ नयाँ रुममा चाहिँ छैन। अब कपडा धुन पनि त्यही 10-15 मिनटको बाटो जानुपर्ने हुन्छ। Let's see guys, हेर्दै गर्नु होला। होइन मैले चाहिँ यहाँ चट्ट तन्ना सिरानीको खोल सोल, यहाँ ब्ल्याङ्केटहरू सब हालिसकेको छ, यहाँ कपडाहरू सबै होइन। मैले चाहिँ कति एक हप्ता जति भइसक्यो होला यहाँ यो प्याक गरेको चाहिँ, किनभने कपडा धुन जानु पऱ्यो होइन, यसो अनि घुम्न जानु पऱ्यो भनेर गरेको। ठ्याक्कै रुघा खोकी लागेर बिरामी भएर खत्तम भयो। अनि त्यहाँबाट कपडा धुन नि जान सकेन। आज चाहिँ हल्का कम भएको छु, त्यही पनि राख्दा राख्दै यहाँ यत्तिकै ढुसी लाग्छ होइन, यो गनाउँछ। त्यही भएर चाहिँ मैले अब नसकी, अब गाह्रो भए पनि अब धुनै पऱ्यो, बिस्तारै गएर लिएर आउँछु भनेर यहाँ दुई झोला प्याक गरेको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ सिरानीहरू कपडाहरू लोड टन्नै छ, अनि मोजाहरू टक्क होइन। अनि यहाँ कपडा राखेको थियो साथीहरू होइन, यहाँ चाहिँ पुरै त्यो सेतो लागेर धुसो लाग्ने के, सेतो गनाउने कपडा बिग्रिने। अनि यहाँ चाहिँ मैले सुर्खेत पनि राखेको थिएँ होइन, सेतो लाग्ने गनाउने भएर अनि मैले चाहिँ यता साइडमा राखेको छ। अनि यो कपडाहरू पट्याएर यतातिर राखेको छ। यहाँ चाहिँ कपडा सबै झिकेर यत्तिकै झुन्डाएर राख्दा पनि यहाँ सेतो भएर गनाएर बिग्रिने के, किनभने हेर्न सक्नुहुन्छ यहाँ भित्रतिर सेतो सेतो देखिरहेछ नि। हो त्यो यहाँ चाहिँ कस्तो भने अन्डरग्राउन्डमा छ के, तल छ, अनि त्यही भएर चिसो लाग्ने के, चिसो हुने, अनि पानी पनि दिनदिनै पर्ने ठाउँ नै यस्तो के। अनि त्यही भएर यहाँ कपडाहरू बिग्रिने यस्तो यस्तो ठाउँमा, त्यही भएर मैले चाहिँ यतातिर सबै यहाँ मिलाएर राखेको छु साथीहरू। लेट्स चाहिँ अब चाहिँ ढिला भइसकेको छ, भर्खर ड्युटीबाट आएको होइन, कपडा सपडा फेरेँ, अब कपडा सपडा धोएर आउनुपर्ने हुन्छ, हेर्दै गर्नु होला है त। साथीहरू होइन, अहिले चाहिँ म ठ्याक्कै आइपुग्न लागिसकेको छु होइन, लगभग 10 मिनट जति अगाडि आइपुगिसकेको छु म चाहिँ। यहाँ अगाडि हेर्न सक्नुहुन्छ केएल पनि देखिरहेछ, यता चाहिँ केएल हो। अनि अहिले केबुल कार पनि बन्द भएको छैन, यहाँ चलिरहेछ, 2 बजिसकेको छ, अरू बेला 11 बजी बन्द हुन्छ नि त। चट्टै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रिसोर्ट होटेलको मुनि है म चाहिँ। यहाँ चाहिँ यता चाहिँ रोड भयो होइन, हामी बस्ने रुम चाहिँ उता यो बिल्डिङको उतापट्टि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म केएल पनि देखाउँछु एकछिनमा है त, केएल भ्यू। साथीहरू होइन, अहिले चाहिँ म फाइनली बस्ने ठाउँमा आइपुगिसकेको छ। यहाँको मेसिन चाहिँ यस्तो हुन्छ होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा मेसिन रहेछ। पहिला नि आएको थियो होइन, यो र यो दुईवटा चाहिँ बिग्रेछ। अनि भर्खरै यहाँ म आउने बित्तिकै पुरै खाली रहेछ। त्यसमा यो दुई झोला लिएर आएको थियो नि त, अनि त्यहाँ हाल्यो त्यहाँ हाल्यो।
अब यहाँ मिनट देखाउँछ, 15 मिनट कति मिनिमम 17 मिनट हुन्छ होइन। 17बाट 17 मिनटमा यो धोएर सकिन्छ। अनि त्यसपछि चाहिँ यहाँ हिटरमा हाल्नुपर्छ यहाँ तताउनलाई। अनि खासै सुक्दैन नि त राम्रोसँग, अनि त्यही भएर सुकाउन यहाँ राख्नुपर्छ। अनि यो धुनलाई चाहिँ पैसा परेन होइन, अनि यो सुकाउनलाई चाहिँ पैसा पर्छ होइन। यो एउटामा हालेको 5 रुपियाँ पर्छ, 5 रुपियाँ नेपाली 150 रुपियाँ, खासै महँगो त छैन। यहाँ चाहिँ फ्रीमा हो, जति धोए पनि फ्री हो। यहाँ तताउनलाई चाहिँ पैसा लाग्यो साथीहरू, त्यही हो होइन। अब यहाँ वेट गर्छु एकछिन। अनि हाम्रो दाइ पनि आउनु भएको रहेछ यहाँ टक्क। दाइहरूको रुम चाहिँ यहीँ तल हो। हाम्रो रुममा, हाम्रो होस्टेलमा चाहिँ छैन कि यहाँ दाइहरूको। हाम्रो यस्तो कि हाम्रो चाहिँ काम गर्ने हामी छुट्टै छुट्टै छ कि रुम, कोही कता कोही कता, कोही तलतिर छ, कोही यता छ, कोही उता छ। उहाँहरूको होस्टेलमा चाहिँ यस्तो मेसिन छ होइन, सजिलो छ, सबभन्दा टपमा हो। उहाँहरूको चाहिँ रुम डाउनमा छ, त्यही हो। यहाँ पनि त्यस चिसो छ सबै ठाउँमा होइन। चट्ट अब यहाँ धुँदैछ, त्यहाँबाट अनि चट्ट यहाँ सुकाउन हाल्नुपर्छ, यहाँ पैसा हाल्नुपर्छ। एकछिन भेटौँला, हेर्दै गर्नु होला। एउटाबाट चाहिँ चट्ट निकालिसकेको छ, अब एउटा बाँकी छ। मैले त फर्स्ट सेकेन्ड थर्डमा हालेको थिएँ नि त, त्यही भएर लक्कदार सक्दै आएको छ। 1 मिनट बाँकी, 3 मिनट बाँकी, 2 मिनट बाँकी छ, पालै पालो सक्दैछ अब। ल साथीहरू होइन, फाइनली मेरो पाल आइसकेको छ। अब यहाँ पैसा हाल्छु होइन। पैसा हाल्न चाहिँ बिर्सिसक्यो, आउँछ कि आउँदैन मलाई यार। एकमा थिचौँ। अब पैसा कसरी हाल्ने यार, यहाँ उल्टो सुल्टो भयो भने फेरि मिस्टेक होला होइन। यहाँ हेरौँ होइन, हुन्छ कि हुँदैन, कसरी हो यार। अँ भयो भयो, मिल्यो होइन। त्यहाँ चल्यो कि चलेन यार, चलेन के हो, चल्यो चल्यो चल्यो, ल चल्यो होइन। अब कति कति मिनटको छ, 25 मिनटको छ। ल 25 मिनट लाग्छ होइन, 25 मिनट ठ्याक्कै सुक्छ। ल साथीहरू होइन, म चाहिँ फाइनली कपडा धोएर फर्किसकेको छ होइन। अहिले चाहिँ रुम आइपुग्न लागिसकेको छ। यस्तो दुईवटा झोला लिएर यस्तो भिआइपी ठाउँ छ होइन, खतरा खतरा मान्छेहरू हुन्छ। यस्तो ठाउँमा अब यस्तो झोला बोकेर हिँड्नुपर्ने हुन्छ कि, लाज लाग्छ यार। अब भएन, यस्तो पाराले चाहिँ हुँदैन। त्यो अब रुममै धुने होइन, अनि त्यो धुन मेसिन किन्नलाई त धेरै चाहिन्छ, 1500 2000 3000 चाहिन्छ। अब त्यत्रो किनेर हामीलाई अहिले त्यत्रो किन्न त नसक्ने होइन, सकिन्छ, तर त्यत्रो पैसा हालेर किनेर राखेर अब यहाँ कति वर्ष बस्ने ठेगान छैन नि त। कमानी राम्रो छैन, कमाइ भए राम्रो छैन। अब कमाइ राम्रो हुने, कमानी राम्रो हो भने त अब किन्न हुन्थ्यो होइन, किन्थ्यो। त्यो हावा, तातो हावा हिटर फाल्छ नि, त्यो मात्रै किन्छु, अरू चाहिँ किन्दिनँ। सल्लाह गर्दैछ हामी होइन, स्यालेरी आउने बित्तिकै पैसा हालेर मिलेर किन्ने भनेर।
Oh, come on. Panas, panas.
चट्ट होइन, यस्तो यस्तो ठाउँबाट हेर्नु त यस्तो मान्छेहरूले देख्छ, लाजै लाग्छ नि यार यस्तो झोला बोकेर हिँड्न यार। विदेश हो नि यार, नेपाल होइन। विदेशमा इज्जत चाहियो नि यार, यस्तो यार भएन। एउटा रुमसुमले यसो मेसिन के त किनेर राखिदिनु यार, कपडा सपडा धुनलाई। यहाँ हातमा डाम बसिसक्यो यार हात। यस्तो अब केटाकेटी आउँछन् यस्तो, यिनीहरूले हेर्छ अब। सो साथीहरू होइन, फाइनली म रुममा आइपुगिसकेको छ कपडा लिएर होइन, धोएर। अनि अहिले चाहिँ यहाँ कपडा बेडसिटको तन्ना सन्ना सिरानीहरू हाल्दैछु होइन। तपाईँलाई अब सबै काम सजाएर मिलाएर देखाउने छु, हेर्नु है त। चट्ट साथीहरू होइन, अहिले चाहिँ चट्ट तन्ना सन्ना हालेँ होइन, अनि टक्कै यता साइडमा छेकेको थिएन, अनि यो ब्ल्याङ्केटहरू हालेँ होइन। अनि चट्ट यो चाहिँ किन राखेँ भन्दाखेरि होइन, यहाँ तिनीहरू त्यही त मैले पहिलाको भ्लगमा भनेको छ त, चुरोट सुरोट खाने होइन, अनि पुरै गनाउने होइन, अनि उता झ्याल छ कि, अनि झ्यालबाट अलिक उज्यालो हुने, अनि त्यही भएर। अनि वासरुम पनि यहीँ अगाडि छ, ट्याक्क यहाँ ट्याक्क यो यसले राखेपछि छेक्छ नि त। सो त्यही भएर मैले चाहिँ होइन यो सब यसरी राखेको हो। अब यो ब्ल्याङ्केटलाई गरौँ होइन, कपडाहरू सबै झिकेर यहाँ राखेँ, कोही चाहिँ यहाँ मिलाएर राखेँ, सक्सहरू यसरी राखेँ क्या। अब त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै छोटो मिठो होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लागेको छ, राम्रो लागे कमेन्ट लाइक गरिदिनु होला। नयाँ जुन भएको छ भने सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। भोलि ड्युटी छ, अब ढिला भइसकेको छ होइन, भर्खरै खानासाना पनि खायो, अब सुत्नुपर्ने हुन्छ। भोलि ड्युटी छ होइन, ढिला भइसक्यो, सुतौँ है साथीहरू। ल अर्को भ्लगमा भेट्छु, ल बाई बाई।